हेलो हेलो साथी, नमस्ते। अहिले चाहिँ हामी दार्जिलिङमा हाम्रो शैक्षिक भ्रमणका लागि श्री नेपाल एकाडेमी विद्यालयबाट माई नगरपालिका 4 इलामबाट आज शैक्षिक भ्रमणका लागि हामी निक्लिसकेका छौँ। र अहिले हामी यो शैक्षिक भ्रमणको क्रममा चाहिँ अहिले दार्जिलिङको व्यस्त सडकमा हामी छौँ र अहिले हामी यात्राकै क्रममा छौँ, भित्री बाटो हुँदै गइरहेका छौँ। र आज हामी धेरै समूहमा विभाजित भई अगाडि बढिरहेका छौँ र हामीसँग 5वटा गाडीहरू रहेका छन्। ती 5वटा गाडीहरूमा चाहिँ हामी एउटा गाडीमा चढेका छौँ र एकजनामा हामी एउटा गाडीमा चाहिँ हामी लगभग 10 जना जति रहेका छौँ। यस्तै गरेर हामी लगभग लगभग 50 जनाको समूह चाहिँ आज दार्जिलिङको यात्राका क्रममा छौँ हामी। र दार्जिलिङको यात्रा एकदमै रमणीय रहेको छ। तपाईँहरू त्यो दायाँ साइडमा देख्न सक्नुहुन्छ, बायाँ साइडमा देख्न सक्नुहुन्छ। यहाँ दार्जिलिङको भित्री सडक रोड हो। हामी चाहिँ यहाँ दार्जिलिङ अन्तर्गत चिया बगान, त्यस पछाडि मोनास्ट्री, त्यस पछाडि घुम लगायतका अन्य ठाउँहरू हामी घुमेर अहिले यो दार्जिलिङको भित्री व्यस्त बजार सडकतिर हामी प्रस्थान गरिरहेका छौँ र हाम्रो यात्रा एकदमै रमणीय सुखद रहेको छ। अब हामी केही समय पछाडि खाना खानेछौँ र केही समय अगाडि गइसके पछाडि केही समय नयाँ नयाँ ठाउँहरूको भ्रमण गर्नेछौँ र अब जू गएर फर्केर आउने बित्तिकै हामी खाना खाने तर्खर गर्नेछौँ। तपाईँहरूलाई अहिले म देखाइरहेको छु दार्जिलिङको व्यस्त सडक। तपाईँ दार्जिलिङको व्यस्त सडकमा देख्न सक्नुहुन्छ मानिसहरूको आवत जावत मजाले आफआफ्नो कार्यतर्फ हिँडिरहनु भएको छ र हामी निरन्तर आफ्नो यात्रालाई अनवरत रूपमा अगाडि बढाउँदै हाम्रो गन्तव्य स्थानतर्फ प्रवेश गर्न गइरहेका छौँ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ द्रोण पौडेल च्यानल। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। र अहिले हामी तपाईँलाई यो देखाइरहेको दृश्य हो यो दार्जिलिङको व्यस्त सडक, दार्जिलिङको व्यस्त सहर सिटी, जहाँ चाहिँ यहाँ धेरै जसो मैले जाने अनुसार चाहिँ बुलेरो गाडीहरू, सानो मारुति भ्यानहरू, सानो जिपहरू जस्तोहरू चाहिँ चल्ने रहेछ धेरै बसहरूभन्दा, किनभने सायद बाटो साँघुरो भएर पनि त्यस्तो भएको हुनसक्छ। साँघुरो बाटो भएका कारणले पनि ठुलो गाडीहरू चाहिँ सायद भित्र नपसेका हुन सक्छन् जस्तो मलाई लाग्छ। यहाँ जुत्ता पसलको दृश्य मैले तपाईँहरूलाई थोरै देखाएँ र अब हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। यो हामी दार्जिलिङको भित्री सडक, सायद अब हामी जू गएर चाहिँ जू पछाडि चाहिँ हामी खाना खानका लागि फर्किनेछौँ। र अहिले तपाईँको बिहानको समय छ र अत्याधिक जाडो पनि भइरहेको छ। धेरै जाडो भएका कारण मान्छेहरूले त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदम बाक्ला लुगाहरू लगाउनु भएको छ। र यो तपाईँहरू पनि दार्जिलिङ आउँदै हुनुहुन्छ भने एकदमै बाक्ला लुगाहरू लगाएर आउनुपर्ने हुने रहेछ, किनभने यहाँ एकदमै हामी गर्मी ठाउँमा बसेका मान्छे, जसले गर्दा यो दार्जिलिङ आउनुपर्ने अवस्था भयो भने चाहिँ एकदमै हामीलाई जाडो भएको अनुभूति हुने रहेछ। त्यही भएर तपाईँहरू कोही दार्जिलिङ आउँदै हुनुहुन्छ भने अहिले कृपया बाक्ला लुगा लगाएर मात्र आइदिनु होला भन्न चाहन्छु। र अहिले पनि हामी निरन्तर यात्राकै क्रममा छौँ। बाटो अलिकति साँघुरो भएको कारणले गर्दा मान्छेहरूको आवत जावत, हिँडडुल लगायतका क्रियाकलापहरू भइरहेका छन्। त्यही बाटो साँघुरो भएको कारणले गर्दा पनि हामीलाई अलिकति यात्रामा थोरै ढिलो हुन चाहिँ गएको छ। तर यसलाई हामी त्यति ठुलो कुरा मान्दैनौँ। एउटा हामीले कारलाई फेरि कारले डिस्टर्ब गरेको छ, अलिकति थोरै ठाउँ पार्किङ स्थल होला सायद मलाई लाग्छ यो।
पार्किङ स्थल जस्तो छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँ पेट्रोल हाल्ने ठाउँ रहेछ, पेट्रोल पम्प। यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरू बाटोमा बिबिचमा चाहिँ रेलिङहरू पनि लगाइएका रहेछन्। बिबिचमा रेलिङ लगाएको कारणले गर्दाखेरि टु वे जस्तो भएको छ। हामी यात्राकै क्रममा छौँ। म तपाईँहरूलाई अहिले प्रत्यक्ष रूपमा देखाइरहेको छु दार्जिलिङको भित्री सडक, जहाँ चाहिँ अलिकति क्राउड एरिया जस्तो लाग्यो मलाई। मान्छेहरू पनि धेरै आवाजात गर्ने, गाडीहरू पनि धेरै हिँड्ने गरेको मैले महसुस गरेँ। अब हामी यहाँ तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ मान्छेहरूको भिड साथै गाडी पनि एकदम साँघुरो बाटो जस्तो लाग्यो मलाई। साँघुरो बाटो भएकै कारणले गर्दाखेरि साना गाडीहरू चल्ने रहेछन् यहाँ मैले देखेअनुसार। अब तपाईँहरूलाई मैले यो दार्जिलिङको दृश्य, बाटोको दृश्य, साइड साइडमा कस्ता ठाउँहरू रहेका छन्, कस्तो छ, के कस्तो अवस्था छ भन्ने कुरा म तपाईँलाई प्रत्यक्ष अपडेटमा देखाउन गइरहेको छु, देखाइरहेको छु। जसले गर्दा तपाईँ दार्जिलिङ नआउने व्यक्तित्वहरूको लागि पनि यो भिडियो नै तपाईँहरूका लागि पनि एउटा तपाईँहरूको भ्रमण गर्ने इच्छालाई केही मेट्न सक्छ भन्ने मैले आशा लिएको छु। कतिपय साथीहरू मन लाग्दा लाग्दै पनि अथवा आफ्नो समय अनुकूल नमिलेका कारणले गर्दा पनि दार्जिलिङ घुम्न पाउनु भएको छैन होला। यही भिडियो मार्फत तपाईँहरूलाई मैले केही ठाउँहरूको बारेमा बाटोको दृश्य देखाउन गइरहेको छु। जुन बाटोको दृश्य हेरिसके पछाडि तपाईँहरूले चाहिँ दार्जिलिङका ठाउँहरू पनि यस्ता रहेछन् है भन्ने कुराको बारेमा तपाईँले जानकारी पाउनुहुनेछ, ठाउँहरूको बारेमा जानकारी पाउनुहुनेछ। यो साइडमा देखिरहनु भएको दृश्य चाहिँ त्यो दार्जिलिङको रेल हिँड्ने लिक रहेको छ, जसमा चाहिँ ती बाटोकै छेउमा त्यो तपाईँले दृश्य देख्न सक्नुहुनेछ। यहाँका घरहरू कुन तरिकाले बनाइँदा रहेछन् भन्ने कुरामा पनि तपाईँ हेर्दै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूकै लागि भनेर म यो भिडियोहरू निर्माण गरिरहेको छु। तपाईँहरूकै साथ र सपोर्टले म अगाडि बढ्ने आशा लिएको छु। जसले तपाईँहरूको साथ र समर्थन भयो भने म अझै यस्ता यस्ता नयाँ भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुहुन्छ होला भन्ने अपेक्षा पनि गर्न चाहन्छु। दार्जिलिङका केही मुख्य मुख्य ठाउँहरू तपाईँलाई मैले देखाइसकेको छु। बाँकी अरू नयाँ भिडियोहरूको साथमा तपाईँहरूसँग फेरि आउनेछु। म तपाईँहरूकै आफ्नै सहयात्री द्रोण पौडेल। द्रोण पौडेल युट्युब च्यानललाई माया गरिदिँदै गर्नुहोला। धन्यवाद।